छु कि रवि भनेको ऋणी हो, ठग होइन। ओलीजीले उहाँ माधवजी कहाँ गएर भात खाने चिया खाने गरिसक्नु, उहाँहरू मिलिसक्नुभयो। ज्ञानेन्द्रले पार्टी खोलेर आयो भने त हुनसक्छ, जनताले स्वीकार्छ।
राजाले पार्टी हुनुमा
एउटा गणतान्त्रिक मान्छे नै आउँछन् क्या, राजतन्त्र आउँदैन। अब खेलमा एउटा चिम्पान्जी ल्याएर राख्नुहोस् त, तपाईँको मान्छे यत्तिकै हुन्छन्। प्रचण्डले यहाँ शान्ति वार्ता गरेर आउँदा 10 लाख 15 लाख मान्छे काठमाडौँमा भेला भएको थियो।
हुनुमा कङ्ग्रेस मात्रै जिम्मेवार हो त?
कङ्ग्रेस 90% कङ्ग्रेस जिम्मेवार हो नि, कस्तो मात्रै भन्नुहुन्छ तपाईँ? सुभाषजीको छोराले जित्छन्।
त्यही हो।
अहिले माओवादी र एमालेको एकदम जिग्री दोष छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चौहान। आज हामीसँग हुनुहुन्छ वामपन्थी नेता लोककृष्ण भट्टराईज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद मुनाजी।
अहिलेको राष्ट्रिय राजनीतिलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब राष्ट्रिय राजनीति मेरो चाहिँ पहिलेदेखि राष्ट्रिय सहमतिको राजनीति गरौँ, अब देशलाई धेरै द्वन्द्वमा पनि नफसाउँ, प्रतिपक्षले पनि संस्कारगत रूपमा अगाडि बढ्ने र सत्तारूढले पनि प्रतिपक्षको कुरा सुनेर अगाडि बढ्ने यस्तो वातावरण तयार गरेर डेमोक्रेसीलाई चाहिँ संविधानलाई कार्यान्वयन गर्नु पर्यो। मौलिक अधिकारमा तपाईँको घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगार जनतालाई दिने स्पष्ट संविधानमा लेखेको छ। त्यो कुरा कार्यान्वयन गर्न विभिन्न कानुनहरू बनाउनु पर्ने हुन्छ। त्यसले गर्दा यस्तो किसिमको संसदमा चाहिँ बखेडा नगरिकन प्रतिपक्ष र सत्तापक्ष मिलेर अगाडि जानुपर्छ भन्ने मेरो भनाइ हो। तर अब मलाई आशा छ अहिले जे जे कुरा उठाए पनि मिल्छन् यिनीहरू र अब संविधान कार्यान्वयनमा अगाडि बढ्छ।
ए, राष्ट्रिय राजनीतिमा चाहिँ तपाईँले चाहिँ सहमतिकै सरकार बन्नुपर्छ भन्नुभएको थियो, त्यो अनुसार जान्छ त त्यसो भए सरकार?
सरकार होइन, सरकार भन्दा पनि सहमतिको सरकार त अहिलेको संविधानमा अल्पमतको विपक्ष भनेको छ। मेरो भनाइ त सहमतिकै सरकार बनाउने खालको संविधान संशोधन गर्नुपर्छ। निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति नै हुनुपर्छ। यस्तो तालले यो संसदीय व्यवस्था वास्तवमा विफलै भयो क्या। त्यसरी हेर्ने हो भने निर्वाचन गरेर जुन निर्वाचन कानुन संशोधन गरेर एक रुपियाँ पनि एक पैसा पनि खर्च नगर्ने परिपाटी ल्याउनु पर्यो। जसले खर्च गर्छ त्यसको चाहिँ पद निलम्बन गर्ने खालको संविधान बन्नुपर्छ। मेरो यो भनाइ हो र आह्वान हो। यो संविधान यही नै दलहरूले शान्तिपूर्ण रूपमा संविधान संशोधन गर्छन्, ओके, नभए व्यापक रूपमा जनताले आन्दोलन गरेर फेरि नयाँ खालको चाहिँ समाजवादी गणतन्त्रको स्थापना गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता हो। यो चाहिँ 2006 सालमा कमरेड पुष्पलालले राखेको मान्यता पनि यही हो र अहिले त्यो मान्यतालाई अगाडि बढाउन सकिरहेको अवस्था छैन। त्यसो भएको हुनाले अहिले मेरो दलहरूलाई के आह्वान छ भने अब त्यस्तो किसिमको झगडा गर्ने होइन, अब चाहिँ के गर्ने हो भने देशलाई बनाउनु पर्यो। अब यसरी भएन, राजतन्त्रले पनि राम्रो काम गरेन भने जनता आन्दोलित भएर गणतन्त्र आयो। अब हामी नै झगडा गर्ने हारालुच गर्ने हो भने फेरि कुन सिस्टम आउने? हाम्रो देश जोगाउनु परेन। अब हाम्रो सानो देश जुन साम्राज्यवाद र एकाधिकार पुँजीवादले गिद्धे दृष्टि लगाइरहेको छ होइन, त्यसलाई जोगाएर राष्ट्रिय हित जगेर्ना गरेर कृषि र ऊर्जामा धेरै पर्सेन्ट बजेट राखेर चाहिँ यहीँ रोजगार सिर्जना गर्नु पर्यो।
तर एउटा कुरा के भने अब अहिले पनि गठबन्धन त भर्खरै बनेको नयाँ गठबन्धन छ, त्यो पनि राम्रोसँग अगाडि बढेको त देखिन्न। त्यहाँभित्र पनि केही समस्या अहिले नै देखिएका छन्। अहिले नै कङ्ग्रेससँग एमाले जाने हो कि भन्ने पनि छ। फेरि अहिले नै यो एकीकृत समाजवादी पनि अलिकति कङ्ग्रेससँग नजिक भएका पनि देखिए त्यही भित्रका नेताहरू। भनेपछि यो गठबन्धनको आयु चाहिँ तपाईँले कति देख्नु भएको छ? सुरुमा यो गरौँ।
अनि यस्तो यहाँभित्र द्वन्द्व त एउटै पार्टीभित्र नै हुन्छ, कङ्ग्रेसभित्र पनि द्वन्द्व छ, एमालेभित्र पनि द्वन्द्व छ।
तर गठबन्धन बनेको 2 महिना नबित्दै
पाउनु भयो म भन्दैछु, कङ्ग्रेसभित्र पनि द्वन्द्व छ, एमालेभित्र पनि द्वन्द्व छ, माओवादीभित्र पनि द्वन्द्व जहाँ पनि हुन्छ। गठबन्धनभित्र पनि एउटा पार्टी जस्तै त्यो द्वन्द्व त हुने नै भयो, किनभने उनलाई आफूलाई चाहिएको चिज चाहिएछ, मलाई पनि चाहिन्छ भाग भन्ने भयो नि त मान्छेले। त्यसलाई मिलाएर समायोजन गरेर चाहिँ गठबन्धनका मेजर पार्ट जुन अहिले चाहिँ के भन्छ प्रचण्ड ओली छन्, उहाँहरूले सबै साना समूहलाई मिलाएर लानु पर्यो। ल लानुहुन्छ, मलाई त्यस्तो लागेको छ, लानुहुन्छ।
लानुहुन्छ जस्तो लाग्छ तपाईँलाई? तर एमालेकै अब अध्यक्ष सबैभन्दा ठुलो पार्टी छ गठबन्धनमा, उहाँ नै कङ्ग्रेससँग अलि नजिक हुन लाग्नु भएको छ भन्ने पनि कुराहरू आइरहेछ।
त्यस्तो छैन,
रविका विरुद्धमा पनि जानुहुन्छ रे आजभोलि, रविका विरुद्धमा पनि बोल्न थाल्नु भएको छ रे भन्ने पनि सुन्नमा आएको छ।
होइन, त्यस्तो बोल्नु भनेको कुरा छुट्टै कुरा हो, आफ्नो मौलिक अधिकारका कुरा हुन्। तर यो चाहिँ अहिले जुन गठबन्धन
किनभने सानोतिनो कुरा पनि बाहिर आयो भने त त्यो त ठुलो रिपोर्ट छ नि त, होइन?
होइन केही हुँदैन, बाहिर आएर पनि डेमोक्रेसीमा के हुन्छ भने मेजर कुरा मिले भइगयो नि तपाईँको कुनै पनि कुरा। रविजीले पनि रविको बारेमा पहिलो कुरा त रवि मैले हरेकलाई भन्ने गरिरहेको छु कि रवि भनेको ऋणी हो, ठग होइन, ऋणी हो, ऋण तिर्नुपर्छ, उसले तिर्छु पनि भनिरहेको छ एउटा कुरा। यो कान्तिपुरले उछालो त बेकार कुरा हो पहिलो कुरा। दोस्रो कुरो अहिले चाहिँ जुन अब कुरो पनि मिलिसक्यो, जस्तो सुदूरपश्चिममा हामीलाई मुख्यमन्त्री चाहिन्छ भनेर माधवजीहरूले भन्नुभयो, उहाँले दिने भइसक्नु, दिने भइ मुख्यमन्त्री पनि भइसक्यो।
नदिएपछि कङ्ग्रेससँग गइहाल्नुहुन्छ त्यो दिन परिहाल्यो।
होइन, जानुहुन्न उहाँ, अब ल्याउनु पऱ्यो नि त, कङ्ग्रेसमा जाने मान्छे त्यही त हो नि। किनभने अहिले प्रचण्डजी पनि त त्यति सिटले प्रधानमन्त्री हुने हो त, कहिले कङ्ग्रेसमा जानुभयो कहिले एमालेसँग आउनु, त्यसो भने हुँदैन।
भनेपछि माधव कुमार नेपाल पनि कङ्ग्रेससँग जान सक्नुहुन्छ, यसमा कुनै पनि ठुलो कुरा होइन।
होइन, त्यो त्यसरी कङ्ग्रेससँग जानुहुन्न उहाँ, अहिले बुढो पाएको मान्छे भइसक्नुभयो, त्यो एउटा धम्की मात्रै हो। अब पाइहाल्नु उहाँले मुख्यमन्त्री, अब जानुहुन्न क्या, जानुहुन्न।
अब जानुहुन्न, तर उहाँका कार्यकर्ता त अहिले पनि भन्छन्
होइन, कार्यकर्ता एक दुईजना जान्छन् होला, भोलि छोडेर जान्छन्, त्यो त्यस्तो केही अर्थ छैन त्यसमा।
हामी त वाम भनेर मात्र बसेको हो, नभए त निस्किन्थ्यौँ भनिसक्नुभयो।
होइन, एउटा दुइटाले भनेर केही अर्थ छैन, ती मान्छेले भन्छन्, एमाले भित्र पनि विरोध गर्ने हुन्छन्, प्रचण्डजीलाई किन प्रधानमन्त्री बनाएको भन्ने पनि छन्। अनि भोलि ओलीजी प्रधानमन्त्री हुँदा चाहिँ माओवादीका कार्यकर्ता उफ्रेर ऊ हेमलाल कणेलजीलाई प्रचण्डले सुर्खेतमा मुख्यमन्त्री बनाउन मान्नुभयो, त्यहाँका चाहिँ के शर्मा भन्ने जुन पहिलाका मुख्यमन्त्रीले चाहिँ बखेडा खडा गरे, लास्टमा माने। यस्तै हुन्छ कि पार्टीभित्र पनि बाहिर पनि, तर मनाएर लाने नेतृत्वको खुबी हो। त्यसले गर्दा अहिले प्रचण्डजीले सबैलाई समेटेर मनाएर जानुहुन्छ।
ओलीजी प्रधानमन्त्री हुनुभयो भने माधवजीले स्वीकार्नुहुन्छ त, समर्थन गर्नुहुन्छ त?
किन नस्वीकार्नु? नस्वीकारेर हुन्छ? ठुलो पार्टीकोलाई नस्वीकारेर के गर्नुहुन्छ? के गर्नुहुन्छ त?
तर उहाँहरू बिचमा त अझै पनि राम्रो सम्बन्ध भइसकेको छैन नि त।
छैन नि। अब कसरी छैन? अहिले ओलीजीले उहाँ माधवजी कहाँ गएर भात खाने चिया खाने गरिसक्नु, उहाँहरू मिलिसक्नुभयो
भनेपछि पद पाएपछि मिल्ने त्यो हो।
हो त। अहिले संसारै यही हो नि। यो तपाईँले के बुझ्नुहोस् भने होइन, जनताको समस्या होइन, पहिला त पदमा पुग्नु पऱ्यो नि त।
जनताको समस्या के छ, राष्ट्रिय समस्या के छ भन्ने थाहा छैन।
होइन, पहिलाको पदमा पुगेर जनताको समस्या समाधान गर्ने हो, पदभन्दा बाहिर बसेर विरोधको लागि विरोधको राजनीति गरेर हुँदैन नि।
पदमा त यिनीहरू पदमा नै छन् नि जहिले पनि, होइन र?
अहिले कहाँ छ त? अहिले त बदला मिले बल्ल लेफ्टहरू, जस्तो नेपाली कङ्ग्रेसले मैले
रवि लामिछानेको पार्टी पनि लेफ्ट हो।
लेफ्ट टुवार्ड्स हो, किनभने अहिले उसले चाहिँ हरेक हिसाबले चाहिँ कङ्ग्रेससँग भन्दा लेफ्टसँग मिलिरहेको छ, लेफ्ट टुवार्ड्स हो। उपेन्द्रजीको पार्टी पनि लेफ्ट टुवार्ड्स हो
कङ्ग्रेसले त रविलाई पनि त फकाइरहेको छ नि त, होइन?
भने फकाउनु त कङ्ग्रेसले उसलाई नि फकाउँछ, प्रचण्डलाई नि फकाउँछ, तर फकिने कुरा होइन, कङ्ग्रेसलाई सम्मानजनक प्रतिपक्षमा राख्ने हो के।
तर रवि लामिछानेको पार्टीको सिद्धान्त के भनेर पनि त राम्रोसँग प्रश्न आइसकेको छैन नि त।
ल हेर, प्रश्न त उनले राष्ट्रियताको जगेर्ना गर्ने भनेकै छैन, घोषणापत्र लेख्छु भनेकै छन्, उनले कमिटी बनाएका छन्, बनाउलान् नि त।
बनाउलान्, तर अहिले त बनिसकेको छैन।
होइन, बनाउँछन् नि उनले। देश घाँस बाँस कपास यो संविधानलाई कार्यान्वयन गर्ने, मौलिक अधिकारलाई कार्यान्वयन गर्ने भनेपछि त घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगार हुनुपर्छ नेपाली जनतालाई भन्ने उनको पनि घोषणापत्र भयो।
जस्तो तपाईँले भन्नुभयो नि त, यो वामपन्थीको सरकार अब वामहरू एक भइरहेछन् भन्नुभयो नि त, रवि लामिछानेको पार्टी त कुन हो अहिलेसम्म त त्यो स्पष्ट भइसकेको छैन नि त।
होइन, वाम भने वाम टुवार्ड्स हो के। तपाईँले वाम कम्युनिस्टहरू चाहिँ कम्युनिस्ट पार्टी एक विभिन्न नाम कम्युनिस्ट नामधारी भए, भोलि एउटै कम्युनिस्ट पार्टी बनाउने।
चित्रबहादुर केसी चाहिँ किन हटाउनु भएन त उसो भए?
चित्रबहादुर केसीको चाहिँ आफ्नै पोलिसी छ नि त उहाँको, उहाँले समर्थन गर्नुभएकै छ यो उसलाई, होइन?
किन सरकारमा बस्नु भएन उहाँ?
होइन, सरकारमा त उहाँहरू बस्ने, उहाँको पार्टीको नीति के छ भने पहिला एकपटक चाहिँ ओली
कङ्ग्रेससँग सरकारमा त बस्नुहुन्छ फेरि
होइन कङ्ग्रेससँग सरकारमा को बस्नु पऱ्यो,
चित्रबहादुर केसी पहिला गएको उसमा गठबन्धनमा
कहिले बस्नु पऱ्यो? त्यो त ओलीको सरकारमा उप प्रधानमन्त्री भएको कहिले बन्नु भएको छ? कङ्ग्रेस सरकारमा हुनुहुन्न।
समर्थन त गर्नुभएको थियो।
होइन, समर्थन त गर्नु हो, समर्थन त ओलीले तपाईँको संसद विघटन गरेको हुनाले, त्यो त ओलीले घुमाउरो पाराले आफूले संसद गरिब देशमा संसद विघटन गर्नु नहुने रहेछ भनेर प्रचण्डसँग एलाई गरेपछि त कुरो त सल्टियो नि।
भनेपछि चित्रबहादुर केसीको पनि यो सरकारलाई समर्थन छ, तर बाहिर बस्नु समर्थन छ भने किन सरकारमा हुनुहुन्न उहाँ?
छ त बाहिर बस्नु भएको छ भने सरकारमा उहाँहरू बस्न नबस्ने नीति छ अरे क्या पार्टीको, अहिले नबस्नु नजाने पार्टीको नीति त मान्न पऱ्यो नि उहाँले, त्यसो छ, नजाने नगर्ने।
सरकारमा नजाने, समर्थन गर्ने, सरकारमा नजाने।
जस्तो पहिला चाहिँ नेपाल मजदुर किसान पार्टीको नीति थियो, सरकारमा कुनै हालतमा नजाने, होइन, जानु भएन। लेफ्टको गभर्मेन्ट ओलीजीको दुई तिहाई गभर्मेन्ट हुँदा पनि सरकारमा बोलाएको हो, होइन, जानु भएन। जस्तो नारायणमान बिजुक्सेलाई चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री नै अफर गरेको, उहाँ आउनु भएन। आफ्नो आफ्नो पोलिसी हुन्छ, आफ्नो आफ्नो नीति हुन्छ, कोही जाँदैन सरकारमा, सरकारमा जानैपर्छ भन्ने पनि छैन नि त, अरू केही छैन।
त्यो मात्रै हो, अरू केही पनि छैन त्यसमा। तर अरू पार्टीहरू जुन छन्, यो एकीकृत समाजवादी पार्टी होस् या नागरिक उन्मुक्ति पार्टी होस्, यिनीहरू चाहिँ सरकारमा नगई नहुने किन? यिनीहरू पनि समर्थन मात्र गरेर
होइन, यस्तो छ क्या, उनीहरू होइन, यस मान्छे के छ भने प्रिन्सिपल मान्छेहरू पाउनु पाउनु होइन, पदकै लागि प्रिन्सिपल मान्छेहरू जस्तो रोहितजी भयो, चित्रबहादुर केसीजीको पार्टी, उहाँहरू चाहिँ के छ भने पार्टीले निर्णय गरेपछि जाने या नजाने भन्ने पक्षमा सैद्धान्तिक निर्णय गर्नुहुन्छ।
पदकै लागि भिडेको देखिन्छ, होइन? पदकै लागि थर्काएको देखिन्छ।
अब अरू नागरिक उन्मुक्ति पार्टी भनेको सिद्धान्त भन्दा पनि वेबमा आएको पार्टी हो, होइन। जस्तो रविको पार्टी पनि वेबमा आएको पार्टी हो, सिद्धान्त बनाइसकेका छैन, तर हेर्दाखेरि उसको कुरा गराइ चाहिँ लेफ्ट टुवार्ड्स छ। जस्तो उपेन्द्रजीले चाहिँ सिद्धान्त बनाइसक्नु भएको छ, उहाँले जनता समाजवादी पार्टी, समाजवाद उन्मुख संविधान बनाएर जाने हो र भन्ने उहाँको घोषणापत्र पनि छ। उपेन्द्रजी पुष्पलालबाट दीक्षित नेता हो, तर चाहिँ के भने कम्युनिस्ट पार्टीको नाम परिवर्तन गरेर उहाँले छुट्टै डेमोक्रेटिक पार्टी, सोसियलिस्ट पार्टीको रूपमा आफूलाई स्थापित गर्नुभएको छ, उहाँको छँदैछ।
तर कम्युनिस्ट पनि त होइन।
तर कङ्ग्रेस पार्टी, कम्युनिस्ट त कम्युनिस्टमा उहाँले छोड्नुभयो, समाजवादी पार्टी कम्युनिस्ट टुवार्ड्स भयो नि त। जस्तो अहिले त्यसो त कङ्ग्रेस पनि समाजवादी पार्टी बिपीको लाइनलाई उसले अक्षरशः लागू गरेको भए त्यसमा के फरक थिएन। र मेरो भनाइ त के छ भने यो संविधान संशोधन गरेर 10 वर्ष चाहिँ संयुक्त सरकार बनाउने, सबै कङ्ग्रेस र अरू लेफ्ट पार्टी सबै मिलेर, जो जनआन्दोलनकारी पार्टी, जो चाहिँ प्रतिगामी राजा ल्याउनुपर्छ भन्ने बाहेकका मान्छेहरूको एउटा गभर्मेन्ट बनाएर देश विकास गर्नुपर्छ।
तर राजा ल्याउनु पर्छ भन्ने कुरा तपाईँले निकालिसकेपछि राजावादीहरू पनि त्यत्तिकै सक्रिय भइरहेछन् होइन?
अनि सक्रिय भए पनि उनीहरूले चाहिँ अब यो दुनियाँमा के छ भने एकपल्ट गइसकेको चिज संसारमा नआयो, एउटा मात्रै कन्ट्री हो जहाँ राजा आयो, त्यो पनि क्रामवेल जस्तो तानाशाह निस्किएर म राजा हुन्छु भनेको हुनाले ब्रिटेनी जनताले फालिदिए। तर नेपालमा त्यस्तो पपुलर मान्छे कोही राजा छैन, त्यसमा आउनेवाला छैन। त्यो अब त राजा आउने त्यो जतिसुकै सक्रिय भए पनि तपाईँको नेपाली जनताले पत्याउँदैन, आउँदैन।
राजा आउँदैनन्,
अब हो एउटा कुरा, अहिलेको ज्ञानेन्द्रले पार्टी खोलेर आयो भने त हुनसक्छ, जनताले स्वीकार्छ, किन मिल्दैन?
राजाले पार्टी खोल्न मिल्दैन नि त, त्यही भन्नुहुन्छ उहाँका समर्थकहरूले, त्यही भन्नुहुन्छ,
ऊ पनि नागरिक हो होइन, उहाँको समर्थन भनेको ऊ नागरिक भई नागरिकता लिइसक्यो अनि कसरी राजा भयो? अहिले त नागरिकता लिइसक्यो उसले त, होइन नि त, पूर्व राजा हो।
राजा होइन।
अब त अहिले सिडिओ कार्यालयबाट नागरिकता ल्याएको छ क्या
तर किन फेरि राजा ल्याउनु पर्छ भन्दै सडकमा आइरहेछन्?
उनीहरू, होइन त्यो त आफ्नो बिलिफ हो, एउटा पुरानो राजतन्त्र बिलिफ गर्ने मान्छेहरू आउँछन्, त्यो केही पनि भएन, त्यो आफ्नो उनीहरूको डेमोक्रेटिक राइट आउन दिनुहोस् न, के भयो र, केही फरक पर्दैन, त्यसो केही हुँदैन, उनीहरूको डेमोक्रेटिक राइट ठिक छ, आउन्,
आएर केही पनि फरक पर्दैन, राजा आउने कुनै पनि सम्भावना छैन।
आउँदैन, आउँदैन, राजा आउने सम्भावना छैन, पत्याउँदैन। अब तपाईँ जस्तो युवाले आफै राष्ट्रपति हुनु छोडेर राजा मान्नुहुन्छ त? मान्नुहुन्न नि।
तर यहाँ कतिपय विज्ञहरूले भन्ने गर्छन् नि त, अब राजा बाहेकको विकल्प छैन, यी नेताहरूले सबै बिगारे
नहुने कुरा, राजा किन छैन? तपाईँ होइन विकल्प भनेको तपाईँ मुना चन्द्रजी हो, भोलि तपाईँ पार्टी खोलेर आउनु सक्नुहुन्छ। तपाईँ रवि लामिछानेले 21 सिट जित्छ भने कहिले देखाएको थिए? थिएन नि त। विकल्प जनताले त्यसै तयार गरिदिन्छ।
हो। मैले भन्न खोजेको त्यही, अब नेताहरूले काम नगरे भएर नयाँ पार्टी खुलेपछि नयाँ,
त्यही त गणतान्त्रिक मान्छे नै आउँछन् क्या, राजतन्त्र आउँदैन। अब गणतान्त्रिक पार्टी हो, राप्रपाले गणतन्त्र समाजवाद भनेर आयो भने त्यो भन्न सकिँदैन,
तर राजाप्रतिको सम्मान त बढेकै देखिन्छ नि होइन?
छैन। कसले बढाउँछ त बाहिर? त्यसरी अब 5-10% पहिलाको मान्छेहरू रहन्छन्, पहिलाका मान्छे रहन्छन्, युवकमा छैन, काहीँ पनि छैन।
तर उनी जहाँ जान्छन् त्यहाँको क्राउड हेर्ने हो भने त देखिन्छ नि होइन?
त्यो होइन त तपाईँको काहीँ यहाँ जाउला खेलमा एउटा चिम्पान्जी ल्याएर राख्नुहोस् त, तपाईँको मान्छे यत्तिकै हुन्छन् होइन, बाँदरहरू ल्याएर खेलाउनुहोस् त मान्छे यत्तिकै हुन्छन्, त्यो केही फरक पर्दैन। त्यो त
तर त्यसो भए त अरू नेताहरू पनि जान्छन् त, किन त त्यति बेलामा आउँदैन?
नेता किन नहुने, नेता पनि जान मान्छे किन नआएका, मान्छे आएका छन् नि।
जति राजा आउँदाखेरि जति सम्मान देखाउँछन् त्यति नेता जाँदाखेरि देखाउँदैनन्।
है त्यो त तपाईँले पहिला नेताको पनि अत्यन्तै ठुलो सम्मान थियो। प्रचण्डले यहाँ शान्ति वार्ता गरेर आउँदा 10 लाख 15 लाख मान्छे काठमाडौँमा भेला भएको थियो, बुझ्नुभएन? अहिले पछि उसका पार्टी 10 टुक्रा भएर गयो, मान्छेले त्यो त मान्छेले बुझ्दै गएपछि ज्ञानेन्द्रका कुरा, हिजो ज्ञानेन्द्रले गरेको मूर्ति बेचेकोदेखि लिएर सारा तस्करी गरेको कुरा मान्छेले हिजो विरोध गरे, गणतन्त्र आयो, अब मान्छेले बिर्सिए होइन। अब कम्युनिस्ट पार्टीकै मान्छेहरू सुन बोक्न थालेपछि त ए त्यो पो ठिक रहेछ, बरु त्योभन्दा यिनीहरू धेरै बदमास भयो भनेर भन्नु छुट्टै कुरा हो होइन। तर अब आउने भनेको चाहिँ काङ्ग्रेसलाई विस्थापित गरेर, एमालेलाई विस्थापित गरेर, माओवादीलाई विस्थापित गरेर आउने भनेको गणतान्त्रिक मान्छे नै आउँछन्, गणतन्त्र नै आउँछ, गणतान्त्रिक पार्टी आउला होइन। राजा ज्ञानेन्द्रलाई त मैले के भनेको छु भने उनले पार्टी खोले भइगयो नि, पार्टी खोलेर चाहिँ तपाईँको चाहिँ भोलि कार्यकारी प्रमुख भएर चाहिँ प्रधानमन्त्री भएर शासन गरे भइगयो।
यति धेरै समयसम्म यी नेताहरूले शासन गरे होइन, यो नेतृत्वमा पुगे, अझै पनि तपाईँलाई उनीहरू प्रतिको आशा अझै पनि छ?
नेताको आशै होइन, सिस्टमको कुरा हो नानी। नेताको तपाईँ 200 पढ्नु न, 238 वर्ष राजतन्त्रले के गरेर देखाउनुहोस् त होइन।
सिस्टम खराब भयो त्यसो भए? राजा हुँदा यति धेरै ऋण थिएन जे होस् राष्ट्रमा।
के ऋणको कुरा नगर्नु। अहिले तपाईँ कहाँ विकास त, म मेरो जिल्लाबाट तपाईँ सुर्खेतबाट यहाँ आउनै सक्नुहुन्थ्यो, बाटै थिएन, अहिले त बाटो छ, सुर्खेतबाट आउन सक्नुहुन्छ। ऋणको कुरा नगर्नु, ऋण त जति बढ्दै गयो, अन्तर्राष्ट्रिय ऋण हुन्छ, वैदेशिक ऋण हुन्छ, आन्तरिक ऋण हुन्छ, त्यो त इकोनोमीमा विकास गर्ने कुरा हो। मेन कुरा यहाँको कङ्ग्रेसले गर्दा यस्तो भयो, किनभने उसले जुन हो नि रेमिटेन्स इकोनोमी जुन गर्यो, रेमिटेन्स इकोनोमीमा गयो जो कि युवाहरूलाई खाडी राष्ट्र पठाउने, यहाँ उत्पादन छैन, व्यापार घाटा घटाउने कुरा के त?
कङ्ग्रेसले गर्दा हो यो भएको।
हिजो तपाईँको चाहिँ धान चामल निर्यात हुन्थ्यो होइन, कृषिमा चाहिँ बढी बजेट राख्ने,
कङ्ग्रेस मात्रै दोषी हो यो राष्ट्र अहिले यो स्तरमा आउनुमा, राष्ट्रको यो हविगत हुनुमा कङ्ग्रेस मात्रै जिम्मेवार हो त?
के कङ्ग्रेस 90% कङ्ग्रेस जिम्मेवार हो नि, कस्तो मात्रै भन्नुहुन्छ तपाईँ? यो 33 वर्षमा 24 वर्ष उसले शासन गरेको छ, अनि को जिम्मेवार छ? लेफ्टले त जम्मा जम्मी 9 वर्ष शासन, तपाईँलाई म गनाइदिन्छु, मनमोहन 9 महिना, सुन्नुहोस्, प्रचण्ड 9 महिना, 18 महिना।
सरकारमा त सामेल भएकै छन् नि, कङ्ग्रेससँग मिलेर त गएकै छन् नि।
सरकारको अर्थ हुँदैन प्राइम मिनिस्टर, तपाईँले बुझ्नै भएन। सरकारमा त्यो अरू मन्त्रीको त प्रधानमन्त्री छुस्स गर्यो भने, कारवाही गर्यो भने परि हुँदैन।
ल अब अहिले प्रधानमन्त्री कम्युनिस्टकै हुनुहुन्छ, माओवादीको हुनुहुन्छ, ल उहाँले के के गर्नुभयो त अहिलेसम्म भन्नुहोस् त?
त्यो गर्न खोज्नु भएको छ, देख्नु भएन। अहिले सुन तस्करलाई कारवाही गर्नु, भूमि के अरे हाम्रो चाहिँ भुटानी शरणार्थी काण्डमा उनकै लेफ्टै पार्टीको मान्छे रायमाझी जेलभित्र छ, गर्नु भएन। आफ्नै पार्टीको सुन तस्करी काण्डमा उहाँ कृष्णकुमार महरालाई पक्रेर ल्याउनुको कारवाही गरे होइन। यो
ल्याउनु भयो फेरि छोड्नु भयो,
छोड्नु त अब अदालतले छोड्छ त, उहाँले छोड्या हो? अदालत त स्वतन्त्र छ नि, तपाईँले यसरी बुझ्नु पऱ्यो नि, व्यक्तिले स्वतन्त्र। अदालतलाई त भोलि अदालतले प्रधानमन्त्री फालिदियो, उसले फाले होइन, अदालतको कुरा मान्नु परेन
अदालतले गर्दा मात्रै सरकारको कुनै हात छैन उसो भए।
होइन। हात छैन भन्ने कुरो होइन, सरकारले 100% राम्रो काम गरेको छ म भन्दिनँ, गरेको छैन, 15-20% मात्रै राम्रो काम गरेको छ। मेरो आह्वान छ बढी गर्नुहोस्। तपाईँ त्यहाँ बसेर प्रचण्डजीलाई मेरो आह्वान छ, तपाईँले 10-15% राम्रो काम गर्नुभएको छ, तर अब तपाईँलाई 50% भन्दा माथि अब लेफ्टहरूको सरकार बनाएको छ, अब पदमा होइन सुधार गर्नेतिर लाग्नुहोस्। मैले पटक पटक भनेको छु कि किसान, नेपालको किसानको हित नगरिकन नेपालको विकास हुँदैन। बिचौलियाहरूले किसानमाथि अन्याय गरेका छन्। यो युवा विदेशी निकासी गरेर चाहिँ रेमिटेन्स इकोनोमीले राष्ट्र ध्वस्त हुन्छ। यो युवा विदेश निकासी गर्ने चाहिँ जुन तपाईँको परिपाटी कङ्ग्रेसको परिपाटी हो, त्यो परिपाटी पछि नलाग्नुहोस्। युवा विदेश निकासी गर्ने परिपाटी रद्द गर्नुहोस् र नेपालमै कृषिमा 15%, ऊर्जामा 15% बजेट राखेर यहीँ उत्पादन आन्दोलन गरेर होइन, त्यो यहाँको उत्पादित वस्तुहरू मासु, त्यसपछि दुध, फलफुल विभिन्न उद्योग गरेर विदेश निकासी गरेर व्यापार घाटा घटाएर देश विकास गर्नुहोस्। यो मेरो आह्वान हो प्रचण्डजीलाई।
यो गठबन्धन त्यसो भए यो गठबन्धन
मेरो अर्को तपाईँलाई यसमा चाहिँ नेपाली कङ्ग्रेसलाई पनि मेरो के आह्वान छ भने, हामी कम्युनिस्ट पार्टीले चाहिँ बहुदलीय प्रतिस्पर्धालाई मानिसकेपछि तपाईँले पनि समाजवाद उन्मुख आर्थिक व्यवस्थालाई मान्नु पर्यो। अब दलाल पुँजीवादमा फसेर चाहिँ निजीकरण गर्ने तपाईँको हिजोको लाइन छोड्नु पर्यो, बिपीको लाइनमा आउनु पर्यो। यो कुरा चाहिँ मेरो नेपाली काङ्ग्रेसलाई पनि आह्वान छ।
ठिक छ। अब इलामको निर्वाचनको कुरा गरौँ। इलामको निर्वाचनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
इलाममा अनअपोज हाम्रो सुभाषजीको छोराले जित्छन्,
त्यही हो।
जित्छन्। किन किन जित्छन् म भन्छु तपाईँलाई विथ प्रुफ। किनभने एमाले, माओवादीले, समाजवादीले कङ्ग्रेसलाई भोट हाल्दा पनि 120 मतले सुभाषजीले जित्या हो।
हो,
अब अहिले चाहिँ के छ भने माओवादीका 6000 भोट आएको थियो, समाजवादीको एकछिन पख्नु मेरो भन्न दिनुहोस्, माओवादीका 6000 भोट आएको थियो, समाजवादीको 2000 भोट आएको थियो होइन।
अहिले रासोपा पनि छ नि त त्यहाँ,
ल समाजवादी रासोपालाई छ, रासोपाको त भर्खर त्यहाँ गएको छ, त्यसले तपाईँको रासोपाको जुन उम्मेदवार एउटा सामान्य युट्युबको पत्रकारलाई उठाएको छ होइन, त्यो वेब रासोपाको त जित्छ भने त आशै नगर्नुहोस्, किन त्यति पपुलर मान्छे पनि छैनन्, त्यो वेब पनि आएको छैन त्यहाँ छैन।
वेब त छ अरे नि त रासोपाको पनि।
त्योभन्दा त उसको डेकेन्द्र लिम्बूको छ, जातिवादी आन्दोलन छ नि उसको रासोपाको भन्दा त मैले त्यहाँका मान्छे आउने बुझिरहेको छु। र त्यसले गर्दा अब माओवादीका 6000 भोट मध्येमा 4000 कटा छन् भने 2000 भोट प्लस त अनिवार्य आउँछ सुभाषमाथि। एमालेको भोट काट्ने कुरै छैन, कसैले काट्नै सक्दैन।
तर एमाले प्रति पनि त्यति राम्रो दृष्टिकोण त छैन, किनकि पहिचानवादी छुट्टै छन् त्यहाँ।
होइन एमाले प्रति भन्ने छैन, एमाले त पहिचानवादीले केही गर्नु, सूर्य चिन्हमा भोट झ्याप्पा झ्याप्पा हाल्छ मान्छेले।
पहिचानवादीले त कहाँ एमालेलाई हाल्छन् त भोट?
पहिचानवादी छैनन् त्यहाँ त, एमाले नै हाल्छन् क्या सूर्य चिन्हमा। पहिचानवादीको चाहिँ सेकेन्ड म्यान पनि आउँदैन, काङ्ग्रेसै सेकेन्ड हुन्छ।
कङ्ग्रेसमै सेकेन्ड हुन्छ, कङ्ग्रेसमै फर्स्ट पनि त हुनसक्छ त्यो।
हुन त त्यो त सक्छ, म मान्न सक्छु तपाईँमा फर्स्ट कङ्ग्रेस हुनसक्छ। यदि लेफ्टहरूले बदमासी गरे माओवादीले फेरि पनि भोट एमालेलाई हालेन भने त्यो छुट्टै कुरा हो। फेरि तपाईँसँग म सहमत हुँला, कङ्ग्रेस र एमाले हो, तर मेरो विचारमा अहिले माओवादी र एमालेको एकदम जिग्री दोष छ। कुनै पनि हालतमा उसका 2000 भोट एमालेलाई पर्छन्, उसले जित्छ।
अहिले एकदमै मिलेमतो छ,
अहिले एकदम के भन्ने, अब पुनर्मिलन भएको छ,
फेरि बिछोड पनि हुनसक्छ,
अहिले हुँदैन उहाँहरूको, अहिले तत्काल पुनर्मिलन भयो, हुँदैन।
तर अहिले नै अलिकति खटपट त देखिरहेछ नि होइन र?
होइन देखिन्छ त्यो त, कहाँ खटपट, कहीँ खटपट छैन।
2 महिनामै खटपट देखिन्छ, अरू कहिलेसम्मको यो मिलेमतो हो थाहा छैन।
किन त एउटा पार्टीभित्र खटपट छ, ऊ हाम्रो जनार्दनजीले उहाँ बवन्डर मचाएको छ माओवादीभित्र होइन।
हो, त्यसै त भनेको त मैले।
त्यस्तै अब एमालेभित्रै पनि त्यहाँ मत भिन्नता छ, कङ्ग्रेसभित्र उहाँ शेखर कोइराला उसको छ,
एमालेको त्यति देखिँदैन,
किन देखिँदैन, देखिरहेछ होइन त्यहाँ।
ओलीले जे भने त्यही हुन्छ अरे त्यहाँ।
अब ठिक छ, अहिले उनी सर्वमान्य भएको छन्, तैपनि भित्र आन्तरिक त छ नि, आन्तरिक छ।
आन्तरिक होला, तर ओलीले भनेपछि त्यसलाई फेरि हुँदैन भन्ने कसैको हिम्मत छैन त्यहाँ।
होइन, त्यो ठिक छ, त्यहाँ हुँदैन भन्ने हिम्मत अहिले त्यो देखिया छैन,
ओलीले भोलि कङ्ग्रेसकोमा हामी कङ्ग्रेससँग मिलेर जाउँ भने सबैले
जाँदैनन् त्यहाँ, त्यस्तो हुँदैन। लेफ्टै त्यहाँ बडो लेफ्टमा मिल्नु ओलीले त्यसो तपाईँले अझै बुझ्नुभएको छैन।
यदि ओलीलाई फकायो भने
तपाईँको चाहिँ नभए ओलीले चाहिँ समाजवादीलाई चाहिँ उहाँ के अरे ढकिया हाम्रो नागरिक उन्मुक्तिलाई दिने भने होइन प्रचण्ड र ओलीले, तर ओलीले नै पछि आफूलाई रिथिङ्क गरेर ए गल्ती हुन्छ कि भनेर दिए नि, आफै रिथिङ्क गरे उनले।
नागरिक उन्मुक्ति पार्टी पनि त अहिले त विभाजन हुने स्थितिमा पुगिसक्यो।
होइन, विभाजन त नहोस्, पार्टीहरू विभाजन हुनु हुँदैन, मेरो भनाइ यो यही नै हो। हाम्रो रेशम चौधरीजीलाई तपाईँ चाहिँ रञ्जिताजीसँग झगडा नगर्नुहोस्, मेरो भनाइ त्यही हो, मिल्नुहोस् तपाईँहरू। तर चाहिँ विभाजित भयो भने अब त्यो त विभाजित हुन्छन्, पार्टीहरू फुट्छन् फेरि जुट्छन्, त्यो त के कुरो भयो र, हुनसक्छ, तर विभाजित नहुनुहोस्, मेरो भनाइ हो।
श्रीमान श्रीमतीकै सम्बन्धमा प्रश्न उठिसक्यो त्यहाँ त।
होइन, त्यो छुट्टै कुरा हो, राजनीतिमा त्यो हाउसको कुरा छुट्टै हो, राजनीतिमा अलग हुन्छ नानी, वैचारिक रूपमा त्यस्तो संसारमै हुन्छ, पार्टी फरक हुन्छ श्रीमान श्रीमतीको।
श्रीमान श्रीमतीमा पनि विभेद हुन्छ होइन?
विभेद होइन, विभेदलाई विभेद भनिँदैन, वैचारिक दृष्टिकोणको फरक, विभेद होइन यो, विभेद भनेको शोषण हो।
उनीहरूले पार्टी निर्माण गर्दाखेरि त एउटै विचार लिएर आएका होला नि होइन?
पहिला त विचार लिएर आए, पछि खटपट हुनसक्छ। यो संसारमा मान्छे मर्छ, जन्मिन्छ होइन। मार्क्स, हामी मार्क्सवाद मान्छौँ, अहिले मार्क्स कहिले जन्मियो? हामीभन्दा 200-250 वर्ष अगाडि। मान्छे मर्छ, खटपट हुन्छ, फुट्छन् टुट्छन् होइन। नेपालमै पनि देख्नु भएन कम्युनिस्ट पार्टीहरू चाहिँ कतिपटक फुटे, 22 पटक फुटे, 25 पटक जुटे होइन।
त्यो हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँले हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अब तपाईँ मार्फत मेरो भनाइ के छ भने राष्ट्रिय सहमति गरौँ। नेपाली कङ्ग्रेसलाई पनि मेरो आह्वान छ, अब बखेडा संसदमा नगर्नुहोस्। एमाले र लेफ्ट जुन माओवादी समाजवादी तपाईँहरू तत्काल मिल्नुहोस्, पार्टी एकीकरण गर्नुहोस्, मिल्नुहुन्न भने मोर्चा बनाउनुहोस्। अनि अर्को चाहिँ कम्युनिस्ट पार्टी, सडकको कम्युनिस्ट पार्टीहरू पनि वैद्यजीको नेतृत्वमा एउटा चाहिँ सडकका कम्युनिस्ट पार्टी, नयाँ जनवादी क्रान्तिका पक्षपाती पार्टीहरू एउटै पार्टी बनाउनुहोस् या मोर्चा बनाउनुहोस्। सडक सङ्घर्षले भ्रष्टाचारको विरोध गर्छ अनि सत्तामा बसेका मान्छेले पनि भ्रष्टाचारको कारवाही गर्यो भने यो 10 वर्षमा देशलाई अगाडि लान सकिन्छ। यी सबै दलहरूलाई मेरो आह्वान छ र नेपाली कङ्ग्रेस पनि बिपीको लाइनमा, समाजवादी लाइनमा, क्रान्तिकारी लाइनमा फर्कनुपर्छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
ल, मुनाजीलाई पनि हार्दिक धन्यवाद, दुइटै बहिनीहरूलाई, सुजाताजीलाई पनि हार्दिक धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।